सुरुवाती अवस्थामा बाख्रा पालन सुरु गर्दै गर्दाखेरि हाम्रोमा बाख्राहरू चाहिँ धेरै तुइने गर्थे क्या। जस्तै 20वटा जति बाख्रा ब्याउने हुँदाखेरि 10देखि 12वटा बाख्राहरू चाहिँ तुइने गर्थे क्या। त्यसपछि हामीले अध्ययनहरू गर्दै गयौँ, अनुसन्धानहरू गर्दै गयौँ र बाख्राहरू तुइनेका केही प्रमुख कारणहरू पत्ता लगायौँ र त्यसबाट बच्ने उपायहरू पनि हामीले अपनाउँदै गऱ्यौँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म बाख्राहरू तुइने केही प्रमुख कारणहरू र यसबाट बचिने उपायहरूको बारेमा चर्चा गर्नेछु। तपाईँहरू पनि बाख्रा पालन गर्दै हुनुहुन्छ या बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो या हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। जब हामीले बाख्रा पालन सुरु गऱ्यौँ, सुरुवाती अवस्थामा हामीसँग जुन यो डिस्प्लेमा देखिएको खोर चाहिँ थिएन। अनि हामीले चाहिँ बाख्राहरूलाई चाहिँ एउटै कोठामा थुनेर राख्थ्यौँ क्या। 40-45वटासम्म बाख्राहरू चाहिँ एउटै कोठामा थुनेर राख्यौँ। त्यसपछि 8-10वटा खसीहरू पनि हुने गर्थे त्यहाँ, प्लस 3-4 वर्षको ठुल्ठुलो हेभी बोकाहरू पनि दुईवटा बोकाहरू त्यही कोठामा राख्ने गऱ्यौँ क्या। अनि त्यो समयमा चाहिँ धेरै बाख्राहरू तुइने गर्थे हाम्रो। त्यो तुइनेको कारणहरू चाहिँ के रहेछ भने ठुलो बाख्राहरूले चाहिँ सानो बाख्राहरूलाई हान्ने, अनि कमजोरी बाख्राहरूलाई हान्ने, प्लस खसीहरू पनि एकदम एग्रेसिभ हुन्छ। बोकाले चाहिँ बाख्राहरूलाई हान्दैन तर खसीहरूले चाहिँ एकदमै हान्ने हुन्छ। त्यो भएको कारणले खसीहरूले पनि बाख्राहरूलाई हानिदिने, अनि प्लस दुईवटा छिप्पेको बोका त्यहाँ भइसकिसकेपछि चाहिँ उनीहरूले बाख्राहरूलाई दुःख दिने के। यो कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम् बाख्राहरू चाहिँ तुइने रहेछन्। अनि त्यसपछि अर्को कारण पनि के रहेछ भनेदेखि हामीले चाहिँ घरको कोठामा राखेका थियौँ र तिनीहरूलाई चाहिँ लगभग 1.5 फिट जतिको उचाइको टाँट बनाएको थियौँ हामीले। अनि त्यो 1.5 फिटको मुनि चाहिँ जुतोहरू हुन्थ्यो, त्यो जुतो चाहिँ सफा गर्न सम्भव हुँदैन थियो र हामीले चाहिँ जब त्यो भरिन लाग्थ्यो, 1.5 फिटको हाइट चाहिँ भरिन लाग्थ्यो, त्यो बेलामा चाहिँ वर्षको एकचोटि चाहिँ सफा गरिन्थ्यो, खेतबारीमा निकालेर हालिन्थ्यो। अनि त्यो समयमा खोरभित्र चाहिँ हामी 5 मिनट पनि बस्न नसकिने अवस्था हुन्थ्यो क्या। जब खोर सफा गर्नको लागि छिर्यो भने त्यहाँ चाहिँ एकदम आँखा पोल्ने, नाक पोल्ने, इमोनिया ग्यास आएर हो। त्यो ग्यासको कारणले, इमोनिया ग्यासको कारणले पनि बाख्राहरू चाहिँ म्याक्सिमम् तुइने रहेछन्। अनि अर्को के पनि हुन्थ्यो भने अब सुरुवाती अवस्थामा त्यति धेरै आइडियाहरू नभइरहेको अवस्था, अनि आइडिया नभइसकेपछि पशुपालन चाहिँ गर्ने तर घाँसमै आधारित भएर पशुपालन गर्ने भन्ने धेरै साथीहरूले भन्ने हुन्थ्यो। तर वास्तवमै घाँसमै आधारित चाहिँ पशुपालन गर्नुपर्ने हो र त्यो अवस्थामा ज्ञानको अभावले गर्दा हरियो जति सबै घाँस ठानियो क्या। जस्तै बारीमा हुने स्याउलाहरूलाई, जङ्गलतिर हुने स्याउला जुन चाहिँ बाख्राहरूले रुचाएर खान्छन् तर त्यहाँबाट कुनै पनि किसिमको पोषण तत्त्वहरू आउँदैन हो, त्यस्तो स्याउलाहरू खानिदिने, प्लस त्यो खेतबारीमा हुने झारहरू, त्यो झारहरू खुवाउने गरिन्थ्यो बाख्रालाई। त्यो खुवाइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ यिनीहरूको शरीरलाई चाहिने पोषण तत्त्व चाहिँ एकदम नपुग्दो रहेछ। त्यो भएकोले ब्याउने बाख्राहरूलाई चाहिँ पोषण तत्त्व नभइसकेपछि चाहिँ बाख्राहरू तुइने रहेछन्। अनि अर्को प्रमुख कारण के पनि रहेछ भने बाख्राहरू तुइनमा हाम्रोमा त्यति बेला चाहिँ बाख्राहरूलाई नाम्ले जुकाको औषधिहरू चाहिँ समय समयमा नखानिदिने क्या। अब जस्तै बाख्राहरू चाहिँ ब्याउँछ, ब्याइसकेपछि चाहिँ खानिदियो, अनि त्यसपछि अब बाख्राहरू कमजोरी भइसकेपछि चाहिँ 5-6 महिनासम्म उनीहरू हिटमा नआउने, बोका नखोज्ने। अनि त्यो भइसकेपछि फेरि 5-6 महिनासम्म औषधि नखानिदिरहेको अवस्था, हिटमा आइसकेपछि ब्याउने बाख्राहरूलाई औषधि चाहिँ खुवाउनु हुँदैन भन्ने थियो त्यति बेला, ज्ञानको अभाव भनौँ न सुरुवाती अवस्थामा। अनि वास्तवमा खुवाउनु चाहिँ मिल्ने हुन्छ, विभिन्न खालका औषधिहरू हुन्छन्, त्यस्तो औषधिहरू नखुवाउने हो। त्यो भएको कारणले अब बाख्राहरू एकदम कमजोरी हुने, नाम्ले जुकाको कारणले पनि कमजोरी हुने, त्यो भएर पनि ताउने रहेछन् क्या बाख्राहरू चाहिँ। अनि त्यसपछि के गर्यो भने जुन अहिले यो खोर छ, अनि यो खोरहरू बनाइयो। अनि यसमा चाहिँ हामीले पार्टेसन छ, यो प्रत्येक कोठाहरू छ यहाँनिर देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ हाम्रो 6वटा कोठाहरू छन्, अनि यता साइडमा चाहिँ 3टा कोठाहरू छन्, प्लस बिचको प्यासेजमा पनि बाख्राहरू बस्न मिल्ने गरी हामीले बनाएको छौँ। तपाईँहरूले हाम्रो भिडियो हेर्नुहुन्छ भने सायद यो खोरको बारेमा हेर्नुहुन्छ, खोर देख्नु भएको छ। अनि यसरी बनाइसकेपछि चाहिँ हामीले बाख्राहरूलाई छुट्टै छुट्टै राख्न थाल्यौँ क्या। यिनीहरूको उमेर अनुसार, अवस्था अनुसार चाहिँ छुट्टै राख्न थाल्यौँ। बोकाहरू छुट्टै राख्यौँ, खसीहरू पनि हामीले छुट्टै राख्यौँ। त्यो भइसकेपछि चाहिँ बाख्राहरूलाई त्यति हान्न पनि पाएनन्, अनि एग्रेसिभ बाख्राहरूलाई बाँधियो पनि। अनि त्यो गरिसकेपछि चाहिँ यो बाख्राहरूलाई तुइने समस्याहरू पनि कम हुँदै गयो। र त्यो सँगसँगै चाहिँ हामीले बिहान एक टाइममा चाहिँ बाख्राहरूलाई पोषणयुक्त घाँसहरू नै खुवाउने गर्छौँ क्या। अनि राम्रो घाँसहरू नै खुवाइन्छ, प्लस यिनीहरूलाई पुग्ने गरी थोरै थोरै मात्रामा दानाहरू पनि खुवाउने गरिन्छ क्या। त्यो भइसकेपछि यिनीहरूको शरीरलाई पोषण तत्त्व पनि पुग्ने भयो। त्यो भएको कारणले बाख्राहरू अलिकति हेल्दी नै हुने भयो क्या। यस्तो कारणहरूले यो पनि गऱ्यौँ हामीले। अनि प्लस सँगसँगै अहिले चाहिँ हामीले नाम्ले जुका अवरुद्धको औषधि चाहिँ प्रत्येक 3-3 महिनामा खुवाउँछौँ। अनि गर्भिणी बाख्राहरूलाई जुन चाहिँ ब्याउने बाख्राहरू छन् यिनीहरूलाई पनि चाहिँ हामीले नाम्ले जुकाको औषधिहरू खुवाउँछौँ क्या। अनि यति गरिसकेपछि चाहिँ अहिले हाम्रोमा लगभग बाख्राहरू तुइने समस्या चाहिँ 90%ले कमी भइसकेको छ। यस्तो समस्याहरू चाहिँ हामीले न्यूनीकरण गरिसकेको छौँ। अब त्यसमा तपाईँहरूले पनि बाख्रा पालन गर्दै हुनुहुन्छ या गर्ने सोचमा हुनुहुन्छ भने यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर काम गऱ्यौँ भने चाहिँ यो बाख्राहरू तुइने जस्ता समस्याहरू चाहिँ हामीले न्यूनीकरण चाहिँ गर्न सक्छौँ।
अनि यसका अलावा बाख्राहरू तुइनेको पछाडि थुप्रै कारणहरू हुन्छन्। अब हामीले यति चाहिँ गरिसकेपछि लगभग बाख्राहरू 90% चाहिँ तुइने समस्या चाहिँ न्यूनीकरण हुन्छ क्या। जसले चाहिँ घरमा सानो स्केलमा बाख्रा पालन गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यति ठुलो खालको खोर बनाउन सम्भव हुँदैन र त्यो नहुँदाखेरि चाहिँ हान्ने बाख्राहरूलाई, बोका खसीहरूलाई चाहिँ हामीले बाँधेर पनि राख्न सकिन्छ। हो त्यसरी राख्यौँ भने सानो बाख्राहरूलाई ठुलो बाख्राले हान्ने, खसीले हान्ने, बोकाले दुःख दिने जस्ता समस्याहरू आउँदैनन् र बाख्राहरू तुइन बन्द हुन्छन् भनौँ न। बाख्रा पालन व्यवसायमा बाख्राहरू तुइनु भनेको चाहिँ 100% घाटा नै हो क्या। अनि हामीले चाहिँ यो बाख्राहरू तुइन र बचाउनको लागि चाहिँ हामीले अपनाएका जस्ता कुराहरू तपाईँहरूले अपनाउन सक्नुहुन्छ। र यसको अलावा बाख्राहरू तुइनका पछाडि थुप्रै कारणहरू हुन्छन्, जस्तै रोगहरूको कारणले पनि तुइन सक्छन्। हाम्रोमा लास्ट इयर चाहिँ खोरेत आएको बेला चाहिँ 8-9 वटा बाख्राहरू तुइएका थिए। खोरेतको सङ्क्रमणले पनि बाख्राहरू तुइए। जस्तै पिपिआरको सङ्क्रमणले बाख्राहरू तुइन सक्छन्। बाख्राहरूलाई निमोनियाहरू भयो भने पनि, बाख्राहरूलाई ज्वरो आयो भने, निमोनिया भयो भने पनि बाख्राहरू तुइने सम्भावना हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ बाख्राहरूलाई अलिकति कुशल व्यवस्थापन र वातावरण स्वच्छतामा ध्यान दिएर काम गऱ्यौँ भने, बाख्राहरूलाई चाहिँ बाख्रा मैत्री खोर बनाएर राख्यौँ भने यस्ता बाख्राहरू तुइने समस्याहरू न्यूनीकरण हुन्छन्। र हामीले बाख्राहरूलाई चाहिँ पोषणयुक्त आहारहरू खुवाउनुपर्छ। हामीले चाहिँ त्यस्तो धेरै घाँसमा चाहिँ फोकस गरेर पाल्छौँ बाख्राहरूलाई। त्यही भएकोले दाना भनेको चाहिँ हामीले थोरै मात्रामा दिन्छौँ, दिनको एकचोटि बिहान दिन्छौँ भने अवस्था अनुसार हेरेर अलिकति कमजोरी बाख्राहरूलाई प्लस ब्याएको बाख्राहरूलाई चाहिँ हामीले 2 महिनासम्म चाहिँ दिनको 2 टाइम नै खुवाउँछौँ। त्यो भइसकेपछि चाहिँ पहिलेकै अवस्थामा चाहिँ के हुन्थ्यो भने बाख्राहरू वर्षमा एकचोटि मात्रै ब्याइदिने, त्यो खानपिन पनि नहुने, प्लस इमोनिया ग्यासले असर पनि पुर्याउने, ठुलो बाख्राहरूले सानो बाख्रालाई हान्ने, हो त्यस्तो समस्याहरू आएको बेला चाहिँ बाख्राहरू बाली जानलाई पुनः 5-6 महिना लाग्ने, वर्षमा एकचोटि मात्रै ब्याउने, एकल पाठापाठीहरू मात्रै पाउने जस्ता समस्याहरू चाहिँ हुन्थे। र अहिले चाहिँ हामीले अलिकति फर्मेट चेन्ज गऱ्यौँ, बाख्रा पाल्ने फर्मेट चेन्ज गऱ्यौँ। हामीले खोर, आधुनिक खोर बनायौँ, घाँस दानाहरू पनि अलिअलि खुवाउने गऱ्यौँ। त्यो भइसकेपछि हाम्रोमा लगभग बाख्राहरू चाहिँ फस्टाउँदै गएका छन्। ग्रोथहरू पनि एभरेजमा ठिकै छ, पहिलेको तुलनामा राम्रै छ। र हाम्रो चाहिँ लगभग 2 देखि 3 महिनाको बिचमा, ढिलोमा 3 महिना नत्र 45 दिन 2 महिनाको अन्तरालमा बाख्राहरू चाहिँ अहिले बाली जाने गर्छन्। प्रायः बाख्राहरूले पहिलो बेत दोस्रो बेत छोडेर बाँकी बाख्राहरूले चाहिँ जुम्ला पाठापाठी नै पाउने गर्छन्। मैले अघि भने झैँ यस बाख्रा पालन व्यवसायमा होस् या अन्य जुनसुकै पेसा व्यवसायमा होस्, हामीले चाहिँ कुशल व्यवस्थापन र वातावरण स्वच्छतामा ध्यान दिएर काम गर्ने हो भने धेरै हदसम्म यस्ता समस्याहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला र हाम्रा केही कमी कमजोरीहरू भएमा कमेन्ट बक्स मार्फत हामी समक्ष पठाइदिनु होला। र अझैसम्म पनि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियोहरू या हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।